ल यो श्रम सस्कृति पार्कमा त्यो बुङ्गा बिनाको कोला भएको छ है यहाँ, हेर्नुहोस् है, छैन यहाँ, खोइ देखिँदैन। यहाँ यस्तो हुनुपर्थ्यो केराको, यस्तो मुङ्गा तल टुप्पीमा हुनुपर्थ्यो यस्तो, तर यसको छैन। के अचम्मको केरा हो यो।
दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। म यतिखेर भने श्रम सस्कृति पार्कमा आइपुगेको छु। आज म तपाईहरुमाझ बिरुवाहरू के कस्तो भइरहेको छ म जानकारी गराउने छु। क-कसले कहाँ कहाँ रोप्नु भएको छ र बिरुवा कत्रो भएको छ म त्यो देखाउने कोसिस गर्नेछु। र यहाँनिर ठुलो घिउ फल भनेर देखिएको छ। यो अमला, त्यो यो अनेक खालको बिरुवाहरू छ, पिपल। यसरी यो बिरुवाहरू रोपेको बिरुवाहरू यति ठुल्ठुलो भइसके। यहाँ कटहरको बिरुवा यो कसले रोप्नुभयो? तपाईँ कसैले रोप्नुभएको, कसैले न कसैले त्यसरी देख्नु बित्तिकै तपाईँलाई त याद हुन्छ। यो अन्नपूर्ण क्षेत्रमा बिरुवाहरू कसले रोप्नु भएको थियो। यहाँ सुन्तला रहेछ, यसरी हुर्किरहेको छ। यो केरा कसले रोप्नुभयो त्यो तपाईँहरूले हेरेपछि थाहा हुन्छ। र बिरुवाहरू यति मजाले हुर्किरहेको छ। र म जान्छु, अझै पनि निकै माथिसम्म जान्छु। बिरुवाहरू क-कसले रोप्नु भएको, कत्रो कत्रो भयो, तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु आज। यतापट्टि खानेपानी ट्याङ्की रहेको छ, यो यहाँ ठुलो ट्याङ्की रहेको छ, यहाँ हेरालु पनि रहेको छ। र यो ट्याङ्कीभन्दा यतापट्टि यो बाटोमा आँपको बिरुवाहरू रोपिएको छ। यो कसै न कसैले रोप्नु भएको यो आँपको बिरुवा यति राम्रो हुर्किँदैछ। यो कस्तो थियो तपाईँहरूले रोप्दाखेरि, अहिले यस्तरी हुर्किँदैछ। पहिला त यहाँ यस्तो थिएन, पाखा थियो, बालुवै बालुवा गिटी न गिटी टाइपको, माटो थिएन र हुर्किन्छ भन्ने पनि थिएन। तर यो बाँसहरू कसले रोप्नुभयो, रोप्ने मान्छेले थाहा छ, तर पनि यस्तो हुँदैछ। तपाईँहरूले रोपेको बिरुवाहरू यसरी हुर्किँदैछ। ल, यो भित्तामा अम्बक कसले रोप्नुभयो? यो यत्रो भइसक्यो है त, फल्नु थालिसक्यो अम्बक, यत्रो फल्नु थालिसक्यो। माथि पनि कसले रोप्नुभयो अम्बक, हुर्किँदैछ। यो म यो बाटोमा छु, यो बाटोको छेउछेउमा रोप्नुभयो क-कसले बिरुवाहरू म देखाउँदैछु। यहाँनिर पनि क-कसले रोप्नु भएको हुर्किँदैछ बिरुवाहरू। फुलहरू पनि रोपिएको रहेछ यता, सयपत्री फुल। यो म यतिखेर श्रम सस्कृति पार्कदेखि अन्नपूर्ण क्षेत्रमा छु। यो अन्नपूर्ण क्षेत्रको यहाँ बिरुवाहरू हुर्किसक्यो है, हुर्किसक्यो है, हुर्किसक्यो। पारिपट्टि खर्दो खोला, के अरे निशानी खोला, पारिपट्टि खर्दो होइन निशानी खोला रहेको छ। यो वारिपट्टि म छु, बिरुवाहरू हुर्किँदैछ यसरी। लु यहाँ आँप रहेछ। यो बाटोको छेउमा कसले रोप्नुभयो त यो आँप यति ठुलो हुर्किँदैछ। यो माछापुच्छ्रेमा आइपुगेको छु, माछापुच्छ्रे क्षेत्र। यहाँ पनि बिरुवाहरू हुर्किँदैछ। लु यो कसले रोप्नुभयो? यो माछापुच्छ्रे एरिया हो, बाटोमा आएको छु। यो अम्बकहरू क-कसले रोप्नुभयो यो बिरुवाहरू हेर्नुहोस्, तपाईँ आफैले रोप्नु भएको बिरुवाहरू आफैले थाहा हुन्छ। लु यहाँ घिउफल भन्छ, म चाहिँ घिउफल भन्छु। यो हुर्किँदैछ यहाँ बिरुवाहरू, निकै ठुल्ठुलो भइसके। अम्बक यो कसले रोप्नुभयो अम्बक? यो माछापुच्छ्रे क्षेत्रमा बाटोमुनि, यसरी बाटोमुनि कसै न कसैले रोप्नु भएको बिरुवा हो यो। श्रमदाताहरूले दिवंगत आफ्नो बाबा आमाको नाममा पनि रोप्नु भएको होला कसैले। र यत्रो यत्रो बिरुवाहरू हुर्किरहेको छ है त। म तपाईँहरू देश विदेशमा हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, कुन देशमा कुन राष्ट्रमा हुनुहुन्छ, म देखाइरहेको छु। यो अम्बक हुर्किरहेको छ यहाँ, फुलेर पनि फलिसक्यो। यहाँनिर पनि यहाँ सानी नानाले रोप्नु भएको मलाई थाहा छ, सानी राई, उहाँ अहिले युकेमा हुनुहुन्छ। सानी नाना ल हुर्किसक्यो, तपाईँले रोप्नु भएको अम्बकहरू फल्न थालिसक्यो। यहाँनिर नाम पनि लेखेर छोड्नु भएको जस्तो लाग्छ, तर देखिएको छैन। यो सानी नानाले रोप्नु भएको, यो अहिले युकेमा हुनुहुन्छ। लु नाना, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले रोप्नु भएको अम्बक फल्नु थालिसकेको छ। यो बाटोमा हिँड्ने पाहुनाहरूले पनि टिपेर खान सक्नुहुनेछ, कहीँ नछिरिकन। ए यहाँ रहेछ, लेखिएको छ ल, सानी राई धरान 11 भनेर चाहिँ लेखिएको छ। यो नाना पक्कै पनि तपाईँले रोप्नु भएको अम्बक हुर्किरहेको छ यहाँ। ए अहिले युकेमा हुनुहुन्छ तपाईँ, मलाई थाहा छ, र पनि यहाँ सानी राई भनेर चाहिँ लेखिएको छ। यो सानी राईले रोप्नु भएको 4 नम्बर रहेछ, कति नम्बरसम्म रोप्नु भएको छ, तर पनि यहाँनिर जीवन पानी निर्भर छ, पानीको संरक्षण गरौँ, तपाईँमा विश्वास पानी दिवस भनेर चाहिँ लेखिएको छ यहाँ। र यहाँ अम्बकहरू हुर्किरहेको छ र यहाँनिर सिसी क्याम्प पनि रहेको छ। सिसी क्यामेरा, श्रम संस्कृति पार्कमा सिसी क्यामेरा पनि रहेको छ। मलाई पनि देखिरहेको होला कहीँबाट, यसलाई यो कैद भइरहेको छु म पनि पक्कै पनि। यस्तो छ सिसीको अवस्था। यहाँ तलमाथि बिरुवाहरू काट्नु मार्नु, बिरुवामाथि बिरुवाहरूको हाँगा भाँच्नु पाइँदैन, यो सिसीले निक्योल गरिरहेको हुन्छ। र म माछा पुच्छ्रे भन्दा पनि अझ फेरि मासतिर जान्छु। बिरुवाहरू यसरी हुर्किरहेको छ। यो बाटो बाटोमा म हिँडिरहेको छु, अझ भित्रभित्र छिर्ने कोसिस गर्नेछु। यो कुन कसले रोप्नुभयो दाना, रुद्राक्षको दाना यति हुर्किरहेको छ। यहाँ धेरै मात्रामा अम्बक र योहरू देखिन्छ। लु पारिपट्टि खर्दु, यो सर्दु खोला रहेको छ। सर्दु खर्दु निसाने खोला मिसिएर तल पुग्छ। अझ म जाँदैछु मासतिर। खोला यसरी उर्लिएर आएको छ। पानी परेको छैन, तर पनि मुहान मुहानमा पानी परेको हुनसक्छ। अलिकति बढेर आएको जस्तो देखिन्छ। र धेरै यो पार्क आउनुहुने पाहुनाहरूले त सबै थाहा छ, हेर्नुहुन्छ, तर मैले देखाउन खोजिरहेको देश विदेशमा रहनुहुने हाम्रो श्रमदाताहरूलाई देखाउन खोजिरहेको छु। यो बिरुवाहरू यसरी रोपिएको छ, हुर्किँदैछ। कसले कहाँ कहाँबाट रोप्नुभयो, कहाँ कहाँ पुग्नुभयो रोपेर। यहाँनिर बोर्ड देखिरहेका छौँ, कञ्चनजङ्घा क्षेत्र भनेर। कञ्चनजङ्घा क्षेत्रमा पनि बिरुवाहरू हुर्किसके, अम्बकहरू फल्दैछन्। लु कञ्चनजङ्घा क्षेत्रमा पनि बिरुवाहरू हुर्किँदैछ है। कहाँ कहाँ रोप्नुभयो तपाईँहरूले हेर्नुहोस् है, म आज देखाउने कोसिस गरिरहेको छु। यहाँनिर केरा पनि निकै ठुलो पसाएको छ, ठुलो केरा पसाएको छ यहाँ। यहाँ पनि बिरुवाहरू हुर्किरहेको छ यसरी। यो कञ्चनजङ्घा क्षेत्रभित्र म छिरेँ र यहाँ घारी नै घारी छ। यो घारीलाई फाडेर यसरी बिरुवाको मुनि राखिन्छ, यो नै मल हुन्छ भन्ने कुरा रहेको छ। यो अम्बकको बोट निकै माथि पुगेको रहेछ। ल यो यस्तो घारी छ, यसलाई चाहिँ मालीहरूले मेयरहरूको साम्पाङले दिएको जागिरेहरू, जागिर दियो आफ्नो मान्छेलाई भन्छन्, तर यस्तो घारी फाड्नुपर्छ। मेयरहरूका सम्पाङले दिएको जागिरेहरू माली दिदीबहिनीहरूले यसरी काम गर्नुहुन्छ। रात दिन नभनिकन, पानी घाम पानी नभनिकन यसरी काम गर्नुहुन्छ। तपाईँ कहाँ बसेर हेरिराख्नु भएको छ? म यतिखेर कञ्चनजङ्घा क्षेत्रमा आएर भिडियो गरिरहेको छु। यो क-कसले रोप्नुभयो तपाईँहरूले थाहा छ, हेर्दै जानुहोला। तपाईँले कहाँ के रोप्नुभयो तपाईँलाई थाहा हुन्छ। त्यसैले म आज यो अम्बक त कति ठुलो, कति ठुलो अम्बक यो, ठुलो खालको अम्बक रहेछ, हुर्किरहेको छ यो बिरुवाहरू। यहाँ पनि कागतीको बिरुवाहरू यसरी यो बनमारा घारी नै घारिरहेको हुँदा यो मालीहरूले काम गर्नुहुन्छ। यो हर्क साम्पाङले आफ्नो मान्छेलाई जागिर दियो भन्छ, तर पनि यो जङ्गल फाड्नलाई, जङ्गलको बनमारा फाड्नलाई जागिर दिनुभयो, तर पनि आरिसा मान्छेलाई घुम्ने कि कुर्सीमा बसेर फननन गफ गर्ने खालको जागिर दिएको भए सायद यो बिरुवाहरूले नयाँ जीवन पाउँदैन थियो होला। आज हर्क साम्पाङले जागिर दिएका दिदीबहिनीहरू, माली दिदीबहिनीहरूलाई यसरी काम नगरिदिएको भए यो बिरुवाहरू पक्कै पनि घारीभित्र निस्किनु सक्दैन थियो, बढ्न सक्दैन थियो। आज दिदीबहिनीलाई जागिर दिनुभयो। जागिर त कस्तो जागिर भन्दाखेरि यो बनमारा घारीलाई फाड्ने काम जागिर, न त यहाँ घाम भन्नु पाइयो न त पानी भन्नु पाइयो, तर पनि काम यस्तो छ। हर्क साम्पाङले दिएको जागिरेहरूले को काम यस्तो रहन्छ। फेरि आफै पनि एकछिन बस्दैन हर्क साम्पाङ, तर जागिर दिएका माली दिदीबहिनी पनि एकैछिन बस्नु पाउँदैन। यस्तो छ अवस्था। लो अम्बक त ल त रम्मै फलेको रहेछ ल। कञ्चनजङ्घामा बाट म अब हिँडेँ फेरि मासतिर। म अलिअलि केही भागहरू मात्रै देखाउने कोसिस गरिरहेको छु। यो कञ्चनजङ्घा जहाँ बोट राखिएको छ यहाँनिर पनि सिसी क्याम्प छ। यो खोलातिर देखाइरहेको छ, यो पारिपट्टि पनि बिरुवा रोपिएको छ। कसले के के रोप्नु भएको छ म देखाउने कोसिस गर्नेछु है त। फेरि पनि हेर्दै गर्नु होला भिडियो। यो सर्दु खोलामा आइपुगेको छु। यो कञ्चनजङ्घा काटेर मक्कालु क्षेत्रमा आइपुगेको छु। दर्शकबिन, यतिखेर मक्कालु क्षेत्रमा आइपुगेँ म। र यो मक्कालु क्षेत्रमा पनि कसले बिरुवा कस्तो कस्तो कुन कुन रोप्नु भएको छ, कहाँ कहाँ, त्यो पनि देखाउने कोसिस गरिरहेको छु। यहाँनिर देखिरहेका छौँ आँपको बोट कसले रोप्नुभयो, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले। यस्तो छ अवस्था। यहाँ त सयपत्री फुल रोपिएको छ। अस्ति श्रमदाताहरूले केही समय अगाडि रोपेको यो सयपत्रीको फुल बिरुवा हुर्किँदैछ। यो लु हेर्नुहोस्, कसले कुन कुन बिरुवा रोप्नुभयो त? जसले रोप्नुभयो यो आँप यति ठुलो भइसक्यो। यो रुद्राक्षको दाना। म यो ठ्याक्कै कञ्चनजङ्घामा के अरे अन्नपूर्णमा के अरे मा आइसकेको छु र यो बिरुवाहरू हुर्किरहेको छ। यो सयपत्रीको फुल त सबै अस्ति केही दिन अगाडि रोपेको बिरुवा हो। यो खोला छ, सर्दु खोला। सर्दु खोलाको छेउछेउमा म हिँडिरहेको छु, जो कि तपाईँलाई थाहा होस् कहाँ मैले के देखाउन लागिरहेको छु भन्ने कुराहरू। यो बिरुवा आँपको बिरुवा यति बाक्लो छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यसरी रोपिएको छ ल बिरुवाहरू। यो पनि यत्रो हुर्केछ, हेर्नुहोस् है। तपाईँ आफै रोप्नेलाई थाहा हुन्छ मैले कहाँ रोपेँ भन्ने कुराहरू। मैले सिर्फ देखाउने मात्रै हो तपाईँहरूलाई। मैले रोपेको बिरुवा कत्रो भयो होला, मऱ्यो कि बाँच्यो होला भनेर चाहिँ कति उत्सुक लागेको होला। म तपाईँहरूलाई देखाउनेको लागि यहाँ आज आइपुगेको छु।
लु हेर्नुहोस्, यो सर्दु खोलाको छेउमा तपाईँलाई आफै थाहा छ, बिरुवाहरू यसरी हुर्किरहेको छ। कत्रो भयो मैले रोपेको बिरुवा नभन्नुहोस्, मैले देखाइरहेको छु। यो पुल छ, पाइपको पुल है यो। यो मक्कालु क्षेत्र एरियाभित्र बिरुवाहरू यसरी हुर्किरहेको छ। ल हेर्नुहोस्, आँप, केराको झाङ हुर्किँदैछ। यो केही समयपछि फल दिनेछ पक्कै पनि। यस्तो छ, विभिन्न खालका बिरुवाहरू रहेको छ। अम्बक चाहिँ सानो सानोमा पनि फल्न थालेको छ। अम्बक मिठो पनि छ यहाँको। ल है, आँपको बिरुवाहरू, अम्बकहरू हुर्किएर नि फल दिनु थालिसकेको छ अम्बकले। आमामा, यहाँ त कति धेरै रहेछ, कति धेरै रहेछ यो बाटैमा। हेर्नुहोस्, यो हिँड्ने बाटो हाँगाले थाम्नु सकेको छैन, हाँगाले थाम्नु सकेको छैन यो। म यसरी गरेर जान्छु। ल बिरुवाहरू क-कसले रोप्नुभयो? ठुल्ठुलो बिरुवाहरू हुँदैछन् तपाईँहरूले। यस्तो छ, यता मासतिर पनि बिरुवा नै बिरुवा छ, केराघारी नै केराघारी छ। म निकै माथिसम्म जानेछु तपाईँहरू भिडियो हेरेर देखाउनको लागि। यो बाटोमुनि क-कसले रोप्नुभयो त? हेर्नुहोस् है, हेर्नुहोस्, बाटोमुनि क-कसले रोप्नुभयो? आँपको बिरुवाहरू हुर्किँदैछ। अलिकति यो समय लाग्ने रहेछ आँपको बोट बढ्नलाई चाहिँ, तर रुद्राक्षको बोट बढ्न चाहिँ छिनभरमा रहेछ। ल हेर्नुहोस्, यो रुद्राक्षको दानाहरू यसरी हुर्किँदैछ। आँप यो असार साउनमा यति बडो, यति जति बडो यो नयाँ देखिन्छ, पुरानो चाहिँ कालो देखिन्छ भने यो नयाँ चाहिँ यो साल बढेको हुनुपर्छ। यो हिँड्नै गाह्रो हुने रहेछ, बिरुवाहरू देखाउनुलाई गाह्रो छ, निकै माथि छ। अझै म पुग्नुपर्ने धौलागिरीमा पुगेको छुइनँ, पुग्नु छ। यसरी सयपत्री फुलहरू पनि रोपेको छ बाटैभरि। यो घारीभित्र बिरुवा रहेको छ। यो काम अझै निकै रहेको छ, बाँकी नै छ। यो चौतारा, यतातिर खर्दु खोला तल, यता धौलागिरी, हेर्नुहोस् है धौलागिरी जाने बाटो, यता माछापुच्छ्रे अन्नपूर्ण, सर्दु खोला। म यही बाटो आएँ, अब यता मासतिर जान्छु फेरि। बिरुवाहरू, ओहो यो कसले रोप्नु भयो त यो बिरुवा? ए ठुलो छ, अर्को सालदेखि फल्छ। यहाँ पनि अम्बक हुर्किरहेको छ। मक्कालु क्षेत्रमा आइपुगेँ म। ल हेर्नुहोस् है, मक्कालु क्षेत्र भनेर लेखिएको छ। बिरुवाहरू मसिनो मसिनो बोटमा पनि यसरी फलेको छ। अम्बक चाहिँ धेरै फलेको रहेछ। एक समयको भाइरल गोठ, भाइरल घर यो थियो, बासे बासले बनाएको। यहाँ मेयर कहिलेकाहीँ आएर आराम गरिरहेको देख्न सकिन्छ। भिडियोहरू, फोटोहरू। म गलिसकेँ त, यस्तो छ। म भने धौलागिरी श्रम सस्कृति पार्क धौलागिरी क्षेत्रमा आइपुगेँ, जहाँ हिजो श्रमदान भएको थियो। बिरुवाहरूलाई गोरमेल गर्ने काम भएको थियो धौलागिरी। यहाँ बिरुवाहरू सयपत्रीको फुलहरू हुर्किँदैछ है साथीहरू। हिजो गोरमेल गरेको ठाउँ यो हिजोको गोहो बिरुवाहरू यसरी हुर्किँदैछ यहाँ। हेर्नुहोस् बिरुवाहरू, यो सबै बिरुवा। यतातिर सयपत्री फुल, सयपत्रीको फुल। यो कसले रोप्नु बिरुवा यति सुन्दर हुर्किँदैछ। यो चिउरीको रहेछ, कसले रोप्नुभयो हेर्नुहोस् है। तपाईँले रोपेको बिरुवा यत्रो भयो। यो कटहर यो त राम्रो हुनसक्छ यो डाँडामा। यतातिरको हिजोको गोहो, ओहो लटरम्मै रहेछ, लटरम्मै अम्बक। हिजो यसरी काम भयो, आज भने यस्तो छ। काम नगरेको ठाउँ चाहिँ यस्तो रहेको छ, यो घारी नै घारी। दर्शकबिन, म यतिखेर धौलागिरी क्षेत्रमा आइपुगेको छु। यो सर्दो खोलाभन्दा माथिपट्टि आइपुगेको छु। यो घारी नै घारी रहेको छ, तर बिरुवा छ यो भित्र रोपिएको। यतातिर पनि घारी नै घारी रहेको छ। बिरुवालाई घारीले छोड्न सकेको छैन। यो अझै फाड्नु जरुर देखिन्छ यहाँ। हेर्नुहोस्, यो कटहरको बोटलाई घारीले ओगटेको छ। र आज श्रमदान माथि हुँदैछ, के कस्तो हुँदैछ। हिजो यहाँ भएको थियो, आज म माथि जाँदैछु। अझ माथि छ यो, धेरै किलोमिटर माथि रहेको छ। धौलागिरीमा मात्रै आइपुगेको छु। र हेरौँ तपाईँहरूले रोप्नु भएको बिरुवाहरू देखाउने कोसिस गरिरहेको छु म। भित्रभित्र छिर्नु गाह्रो छ, घारी भएको कारणले गाह्रो भएछ। म तपाईँहरूलाई अलिकति देखिने देखाउने कोसिस गरिरहेको छु। यहाँनिर रमेश काजी राईले रोप्नु भएको रहेछ, धरान 8 रमेश राईले यो बिरुवाहरू धेरै रोप्नु भएको छ यो भित्र। तर घारी नै घारी भएको कारणले त्यति म छिर्न सकिनँ। यो भित्र धेरै राम्रो राम्रो बिरुवाहरू रहेको छ, तर घारी नै घारी छ, मनमारा घारी पस्न सकिँदैन। म तपाईँहरूलाई त्यो भित्र जान असमर्थ भएको जानकारी गराउन चाहन्छु। यस्तो घारी छ, यो घारीमा कसरी जानु होला। त्यसैले यो बिरुवा त रोपियो, तर पनि संरक्षण गर्नको लागि मानिसहरूको अलिक आवश्यकता देखिन्छ, धेरै काम गर्नु मान्छेको आवश्यकता देखिन्छ। र ठगेर खाने देश, गफ गरेर खाने देशमा तर पनि मेयर हर्क साम्पाङ मेयरमा निर्वाचित भएपछि सुरु गरेको यो श्रम सस्कृति पार्कमा धेरै श्रमदानबाट भएको छ र यो श्रमदानबाटै रोपिएको बिरुवाहरू छ यहाँ। यसलाई चाहिँ यस्तै घारीहरूलाई चाहिँ संरक्षण गर्नको लागि हर्क साम्पाङ निरन्तर रूपमा खटिराख्नु भएको छ र मालीहरूलाई पनि खटाइराख्नु भएको छ। उहाँहरूले पनि निरन्तर रूपमा काम गरिराख्नु भएको छ। धेरै किलोमिटर, धेरै एरिया, धेरै क्षेत्र भएको कारणले काम त्यति सजिलो छैन, सहज छैन। मरिकुच्चे गर्दा पनि जनसङ्ख्या नपुगेको कारणले सबैलाई एकैचोटि गर्न सकिँदैन। भोलिको दिनमा गर्दै जाँदा पक्कै पनि राम्रो हुनेछ। यो यहाँ तलतिर पनि छ, यो केही बिरुवाहरू हो, हुर्किँदैछ, टिक जस्तो देखिन्छ, तर पनि होइन होला।